माइली।
मलाई केही नगर्नु है, यसमा मेरो केही दोष छैन।
ए दिदी, किन पिर गर्नुभएको? हेरा छैन त जिउँदै बाघ छोप्ने जस्तो, त्यसलाई अराए भइहाल्यो नि।
ए शर्मिला दिदी, छोरी त ठुलै बनाउनु भएछ नि, स्कुल जान्छौ नानी?
जे भनेको थिएँ त्यही तिमीले भोग्नु पर्यो है, कस्तो मन दुख्छ।
दुख्दो रहेछ। कहाँ दुखेको, के दुखेको, किन दुखेको केही थाहा छैन।
कस्तो जाडो हो, रक्सी कम भएर हो के हो, जाडै फालेन हो। कहीँबाट आउँदा ढोका खुला भए पो हुन्छ, डम्म ढोका लाछ। एउटी चाहिँ माइततिर ढाडियै छ, अर्कीलाई यहीँ गाडी पुरी त लायो होला नि।
को भाइ साथी छ र आन्टी? अहिले त गाउँमा म एक्लै हो।
हुन्छ बाबु, एक्लै भए पनि जा छोरा, अब के गर्नु त?
मामु, मामु आन्टीको अङ्कलको श्रीमती हो र?
यो तिम्रो सौतेनी आमा हो, तिम्रो बाउको कान्छी श्रीमती।
तपाईँले भने मात्रै माने, नत्र भने यो आमाले भने काम त केही मान्नै मन लाग्दैन।
मेरो बाबा खै विदेशबाट आउने भनेको होइन र?
होइन होइन, म यो घरमा बस्न आएकै होइन।
मलाई त फिटिकै लाग्दैन, काटे कुटे केही मिल्दैन। मलाई त एकदम भित्रैबाट चाहिँ शङ्का पलायो, त्यो रिठेको छोरी फिटिकै होइन ल, मरे नै होइन ल, ग्यारेन्टी।
तिमी जस्तो रक्सी बिना बाँच्न नसक्ने मान्छेलाई त मन्दिरको त के कुरा, कुनै घरको गोठको पाले पनि राख्दैनन्।
हुमा, छोरी खै त?
सोल्टीले उता घुमाउनु लाग्नु भएको कुम्मालेर।
ए हो र, कहाँ लानु भएछ त फेरि?
कुन्नि यतै गाउँतिर त होला नि। दिदी, म त आज घर जान्छु क्या हो।
किन नानी, बस्न एक दुई दिन। ए फेरि उता आमा एक्लै हुनुहुन्छ, आमाको पनि त रेखदेख गर्नु पर्यो नि है।
फर्की जान्छु भनेर आएँ, जान्छु म त। कि हिँड्के त पनि जाऊँ?
नाइ नानी, म आइसकेँ, आएपछि अब काम सफल गरेर मात्रै फर्किन्छु। कति आउन जान गर्नु, मान्छेले पनि के भन्ला, छोडेको घरमा घरि आउने घरि जाने के गरिराख्नु। त्यही भएर काम सकुन्जेल म यहीँ बस्छु, त जा, आमालाई राम्रोसँग रेखदेख गरिस्। म यहाँ काम सकेर आएँ भने हामी सबैजना सहर जाम्ला, दुःख सुख गरेर राम्रोसँग बसौँला है। जा ब्याग लिएर आइज, म तँलाई तलसम्म छोड्न जान्छु।
ओ हजुर, हेलो, यसो दक्षिणा सक्षिणा चढाउन पर्दैन, बाटैबाट नमस्कार भन्ने अनि हिँड्ने। यसरी पनि वर पाइन्छ?
दक्षिणा दिन त मनबाट जागेर दिनुपर्छ, तपाईँले भनेर हुन्छ र? के हो तपाईँको पारा?
मैले नराम्रो भन्न खोजेकै होइन। भित्र जाने, दर्शन गर्ने, भगवान्लाई नमस्कार गर्ने, फुलपाती चढाउने गरे पो आशीर्वाद मिल्छ र।
आशीर्वाद लिनुहोस्। अब तपाईँलाई भित्र जाने समय छैन भने बाहिर यसो फुलपाती चढाइदिनुहोस्, दक्षिणा चढाइदिनुहोस्, अनि पो भगवान खुसी भएर तपाईँलाई वर प्राप्त हुन्छ त।
भित्र गएर पूजा गर्न मलाई मिल्दैन। बाहिर दक्षिणा राखौँ भने तपाईँलाई हुन्छ। तपाईँलाई किन चाहियो दक्षिणा? फटा मान्छे, हामीलाई थाहा छैन र?
यसो 2-4 रुपियाँ कमाइ होला भनेको त यस्तै यस्तै मान्छे आउँछन्, कहाँबाट कमाइ हुन्छ त? आज मन्दिरको अगाडि उभिने मात्रै काम होला जस्तो छ। 1 रुपियाँ नि पैसा कमाइ हुन्न क्या आज? कस्तो मिठो कल्पनामा डुबिरहेको केटी त वर मागेर टाप पो कसिसकिछ। मलाई त मन्दिरको पालेको जागिर पाइन्छ कि नै होला भनेर खुब चिन्ता लागिरहेछ हौ। सपना पनि त्यस्तै त्यस्तै देखिरहेको छु। मन्दिरको पाले त मैजो हुन्छ होला हौ।
ओहो न, के सपना देख्यौ र त्यस्तो? धेरै पाले बनेको सपना नदेख। माथि मगरको घरमा टोयलेट बनाउने काम खुल्या अरे, खुर्क त्यहाँ काम गर्न जाऊ।
ए जान्न म, कहाँ मन्दिरको पाले हुने होला मान्छे अर्काको ढुङ्गा माटाको काम गर्न जान्छ। म त अब मन्दिरमा जाने हो, टक्क गेटमा बस्ने हो, सबैलाई सलाम हान्ने हो, अनि पैसा कमाउने हो। कहाँ अर्काको ढुङ्गा माटो गर्न जान्छ।
कमायो पैसा, खुरुक्क जाऊ काम गर्न। माघी आउनु लागिसक्यो, खर्च बर्च जुटाउने होइन, के खाने हो? लाज सरम भन्ने केही छैन।
दुई दुईवटा श्रीमती भएर मलाई केही फाइदै छैन के। जति बेला पनि काम गर्न जा भन्छन्। अब म गाउँतिर जान्छु, घर बस्ने केही माहौलै छैन, वातावरणै छैन। यसो सुख दुःखका गफ गरौँ, घर बसौँ भन्यो, जति बेला पनि काम गर्न जा भन्छन्, थर्काउँछन्।
शर्मिला, तै भए पनि जा काम गर्न। छोरीलाई पढाउन लेखाउनु त पर्ला हे, किन हो र जोइले पोइको बाटो हिँड्ने, पोइले जोइको बाटो हिँड्ने। यसरी बस्दा त छोरीको भविष्य चैत होला नि।
काम गर्नु त मलाई नि मन छ नि, के गर्ने, छोरी कसले हेरिदिन्छ र? छोडेर जाम भने दुनियाँ जडियाकी छोरी भन्दै हानिदिँदा रहेछन्।
अनि जडियाको छोरीलाई जडियाको छोरी नभनेर के भन्छन् त? काम गर्ने जाँगरै छैनन् भने त के भनौँ? साँच्चीकै काम गर्ने हो भने म हेरिदिन्छु तेरो छोरी, जा काम गर्न। कति न तेरी छोरी तेरै पछि लाग्दियो जस्तो, कहाँ हुन्छ कता हुन्छ थाहै हुँदैन, अझै खुब छोरी हेर्ने जस्तो।
24 घन्टा नखोजे नि छिनछिनमा छोरीले खोज्ची भयो मलाई। कस्तो कुरा गरेको दिदी तिमीले? यत्रो जाहिरलाई छोडेर कहाँ जाऊँ त नि काम गर्न?
कसले एक्लै छोड्ने भने र म हेरिदिन्छु भने सुनिनस्? खुर्क जा काम गर्न। उताबाट माघी आउनु लाखा, चिउरा मासु गन्जी तरुल किन्नु पर्ला है। खुब मेरै भर पर्या होला होइन? अब त आफू आफू कमाउने आफू आफू खाऊ, सक्यो मसँग भएको पैसा यताउता गरेर।
छैन छैन कसैको भर परेको, भर परेर आएको मुर्दाहरूले त यी यस्तो हरिगति देखाउँछ। अब आफै गर्छु आफै खान्छु, कसैलाई दुःख दिन्न।
ल ल गर गर, आफै काम गरेर खाने हो नानी, आफै काम गर आफै खाऊ।
हुमा, मान्छेको जिन्दगी कति अनौठो छ है। बाटो एउटै हो, तर कहिले रुँदै हिँड्नु पर्ने, कहिले हाँस्दै हिँड्नु पर्ने, कहिले छटपटिँदै हिँड्नु पर्ने। म यो बाटोमा त्यसरी नै कति हिँडेँ हिँडेँ।
हो नि दिदी, मान्छेको जिन्दगी कहाँ सधैँभर एक नाचको हुन्छ र। जिन्दगी यस्तै हो, दुःख सुख, कहिले आँसु कहिले हाँसो। त एक्लै आएकी छु, मलाई त कस्तो पिर लागिरहेको छ। भेनाजु छैनन् के र कि हिँड्के? फेरि भेनाजु आएपछि आउनुहोस् नि त।
तेरिका कति जाम जाम भनिस् के, भोलि केही तलमाथि भइहाले पनि पछुतो लाग्ने गरेर नभन्न, मलाई दोधार नगर। त्यसै पनि मन कस्तो कस्तो भइरहेछ। त्यस्तो नसोच न, मार्ला र त्यसले। अब म जति तलसम्म गए पनि फेरि फर्केर आउनै पर्छ। अब त जा, म पनि फर्किन्छु। फेरि नानी गाउँबाट आए भने खोज्ले।
हो हुन्छ त, म जान्छु, राम्रोसँग जा है।
ल
गइस दिदी?
हुन्छ। हुमा, राम्रोसँग गएछ है।
ल ल।
माइली।
हेर रिसेर बस्या। मेरो छोरालाई कति धौ भयो नि मामा घरबाट हिँडेर आउँदा। के गर्ने, तिम्रो बाबाको बाइक छैन, हिँड्नै पर्यो। अब मामा घर जाने कि नै? हो, अब फेरि हिँडेर जान सकिन्छ?
सकिन्छ।
ओहो, मेरो छोरो त कति ज्ञानी हुन्। खै खै यसरी तेल लगाएपछि बलियो हुन्छन् गरे के।
ओ आशा,
ओहो शर्मिला दिदी नमस्ते।
नमस्ते। कहिले आयो त तिमी?
यता आऊ छोरा। म त अघि भर्खर आएँ कि, हेर्नु त बाबु कस्तो थेग्ला थियो कि उताबाट हिँड्दै आएको, अलिअलि अब तेल लगाइदिएर यसो कपडा सपडा लगाइदिनु, चिसो पनि गरे। अनि के छ कि तपाईँको हालखबर?
के हो नि हो र आशा, बरु तिम्रो के छ के?
के हुनु र मेरो त यस्तै त हो। तपाईँको घरतिरको हालखबर के छ नि दिदी?
ए हाम्रा घरका त कुरै नगर क्या, के हुने हो तिमीहरूको सधैँभरि?
ठिकै? अँ,
त्यो बुढो त्यस्तै, सौता त्यस्तै।
तपाईँको घरमा पनि सित्ती झेजो छैन नि?
छिटो लाएर म त फुत्त निस्केर हिँडेँ का, यता जान्छु उता जान्छु नि भनी होइन।
हेर्नु न दिदी, यो मेरो छोरो त किन कि जति खुवाए पनि मोटिन्न भने।
यिनीको बाउ पनि त त्यस्तै छन् कि छोटु नि, दुब्लैन दुब्ला खान, अब त्यही बलिया रहेछन्, छोरो पाइहाल्यो, के पिर गर्छ है। त्यो बाउको त गएर हो त
अँ दिदी पनि छोरो पाउन पनि मोटो घाटो दुब्लो चाहिँदो र तपाईँ पनि त।
भयो नि, बलिया खान अहिलेसम्म पाले खान के अरे।
ल
बाउको त गएर मोटाउँछ, मोटायो नत्र त्यस्तै हो सिउठे।
अनि दिदी हेर्नुहोस् न, घरमा आउने बेला त कोही थिएनन् कि।
अँ
छोटु काम पाइ जानुभएको छ क्या, तिमी जेठानी दिदी कता गइन्?
ए आशा, कुन चाहिँ जेठानीको कुरा गर्छौ कि तिमीले?
कस्तो कुन जेठानी हो र, एउटै त छिन् के रे।
माइली आइसकेको।
के भन्नुहुन्छ के, माइली दिदी आइछिन् रे? कहिले आएकी हुन्, कहाँ थिइन् रे यत्तिका समय? ओहो, ज्ञान दाई र रिठे दाई एकदम मिल्ने साथी, दुइटैका दुइटी श्रीमती। अब के हुन्छ होला के?
ए आमा, कति प्रश्न गरे कि भन्छु, उत्तरै दिन नभ्याउने जस्तो।
त माइली यतै हुन पर्ने। तिम्री जेठानी त बाबा कति राम्री भएर आएकी, सर्लक्क परेकी। ओहो, त्यो माइलीको लुवाई खुवाई बोलाइ चालाइ चालढाल हेर्दाखेरि त तिमी पक्कै कोही केटा साथी बनाइछन् कि जस्तो लाग्यो मलाई त आशा। तिमीले पनि देख्यौ भने दङ्गै पर्छौ।
तपाईँ त भएको नभएको कुरा गर्नुहुन्छ अनि फेरि आफै गएर उता कुरा लाउनुहुन्छ। तपाईँसँग त केही कुरा गरिहाल्न पनि मन लाग्दैन हो मलाई त।
भन्दिनँ हौ आशा, त्यति बेला त तिमी हाम्रो सौतासित साखै भइथ्यौ र भनेको रिस उठेर, नत्र त्यस्तो भएको नभएको कुरा लाउनु जान्दिनँ मैले।
अनि के शर्मिला दिदी, तिमी सौता सौता भेट्दा चाहिँ के गरे कि?
अरू त मलाई थाहा भएन, त्यो छोरी चाहिँले आन्टी भनेको चाहिँ सुने कि।
बाबै, मलाई त कस्तो खुल्दुली भयो कि दिदी, अब के हुन्छ होला हाम्रो घरमा? कता गएछन् दुईजनै?
नरो कि नरो,
मम्मी चाहियो।
कस्तो मम्मी चाहियो? तेरो मम्मी काम खोज्न गएको छे।
मम्मी चाहियो।
कस्तो एकचोटि भने पनि नमानी रहेछ यो केटी त, जस्ती आमा उस्तै छोरी के बेहोरा सके कि। चुप लागेर बस्न एकछिन।
दिदी के गर्दै हुनुहुन्छ? बाहिर आउनु न, बसौँ।
ए बसिरहेको छु माइली, यहाँ म त नानीलाई हेर्न बसेको छु, भित्रै आउन, भित्रै बसौँला।
ए एकछिन सुख दुःखका कुरा गरौँ भनेको।
नरो कि नरो नरो।
किन रोएछ नानी?
हेर न, यसकी मम्मी बनाउँदै कता काम खोज्न जान्छु भनेर गयो, छोरी र छिटो मम्मी चाहियो अरे।
ए छोरी, छोडिदिनु कि बच्चाहरूलाई खेल्न दिनुपर्छ, यत्तिकै गऱ्यो भने झन्झ्याउ गर्छ।
अहिले फेरि मेरो छोरीलाई कता पठाइदिएछन् छोडिदिएछन् भन्ने। जा।
कहाँ जान्थे र यता त खेल्ने, जाऊ जाऊ खेल।
अनि माइली, अनि तिमी कहाँबाट आयौ त नि आज?
कहाँबाट आउनु रे दिदी? हुमा घर जान्छु भने त्यही भएर हुमालाई छोड्न गएको थिएँ तलसम्म। आउँदा आउँदै तपाईँकोमा पस्न मन लाग्यो, एकछिन पनि दुःख सुखको कुरा गरेर बस्न मन लाग्यो अनि पसेको।
हो ठिकै छ त, मलाई नि कस्तो न्यास्रो लागिरहेको थियो, राम्रो तिमी आयौ।
न्यास्रो हजुरलाई त के लाग्छ होला दिदी, मलाई कस्तो लाग्छ कस्तो। तपाईँ त आफ्नै घर आफ्नै परिवारसँग हुनुहुन्छ, के लाग्छ होला र? मलाई पो कस्तो गाह्रो भएको छ। धेरै समय पछाडि आएँ, घरमा लोग्ने पनि छैन, आशा पनि छैन। अब सौतासँग के कुरा गर्नु तपाईँलाई थाहै छ, भोगिहाल्नु भएको छ। छोटु कामतिर जानुभएको थियो। मन कति डराउँछ कति डराउँछ, के हुने हो कस्तो हुने हो, अनेक सोचाइ आउँछ। झन् बहिनी पनि गइहाली, बहिनी छ भनेर ढुक्क भएको थियो, अब झन् बहिनी पनि गइहाल्यो। कस्तो डर लागेछ, त्यो मान्छे कहाँ कहाँ होला, कतिखेर आएर मलाई के पो भन्छ के पो गर्छ जस्तो भइरहेछ। छिटै आए पनि काम सकेर जान पाए आनन्द हुन्थ्यो कि।
अँ के बहिनी, कहाँ मऱ्यो होला त्यो पापी? ज्ञान प्रसाद र त्यो सधैँ सँगै रक्सी खान्थे, अनि दुइटा छुट्टिएर कहाँ गयो? कि उतै रक्सी खाइकन मरिगयो कतै? त्यो लापत्ता भयो है हुन पनि।
त्यति सजिलै कहाँ मान्छे मर्छ दिदी? मान्छे मरेपछि त हल्ला खल्ला भइहाल्थ्यो नि। जनावर मर्दा त गाउँघरमा सबैलाई थाहा हुन्छ, झन् मान्छे मरेपछि थाहा भइहाल्थ्यो नि। त्यही पनि त्यो पापी यति सजिलै मर्छ जस्तो त मलाई लाग्दैन।
होइन कि माइली, मान्छे मर्न के बेर हुन्छ र? यस्तो चिसोमा खरखर रक्सी खाइकन कतै गइकन काठे काठे भई मरिगयो कि? नत्र यत्रा दिनसम्म कहाँ बेपत्ता हुन्छ त त्यो मान्छे? त्यसलाई त कसैले बस खा पनि भन्दैन। खै के हो के हो।
भगवानको कानमा नपरोस्, छुटेर गए पनि अझै त्यो मरोस् हरोस् त्यसको नराम्रो होस् भन्ने त मेरो मनले कहिल्यै सोच्दैन। जे गर्छ राम्रै गरोस्, जसो गर्छ राम्रै होस् भन्ने लाग्छ।
माइली, तिमीले कति पनि चिन्ता नगर, सत्यले सधैँ जित्छ।
र असत्यले सधैँ हार्छ। तिमी अलिकति पनि नडगमगाएर बस। त्यो मान्छे आउँछ अनि जे गर्नुपर्ने हो सबै छिनोफानो गरेर मात्र अगाडि बढ्नुपर्छ। तिमी कति पनि विचलित नहौ है माइली।
खै दिदी, तपाईँले यस्तो भन्दाखेरि अँ ठिकै हो, म अब केही पनि विचलित हुन्न, म जति दिन लागे पनि थपक्कै बस्छु भन्ने लाग्छ। फेरि घरमा जान्छु, यता हेर्छु उता हेर्छु, कोही देख्दिनँ, केही देख्दिनँ, मनै अडिन्न, के भएको के भएको। मन त पहिला पहिलाका मान्छेले भन्छन् नि, रुखको टुप्पा टुप्पै उड्या छ मेरो मन भनेर भन्थे नि, त्यो यस्तै भएर त भन्दा होला नि जस्तो लाग्छ। एकछिन घरमा बस्ने होइन, एकछिन मनमा बस्ने होइन, माथि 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 कहाँ हो कहाँ हो। साह्रै विचलित भएको छु कि दिदी म त, के गर्ने होला।
मलाई थाहा छ तिमीलाई कति गाह्रो भएको छ भन्ने कुरा, तर गर्ने के त, गर्न केही सकिँदैन।
केही सोच्नै नसकिने। कहिले सोध्छु रिठेलाई चिनेको जानेको गाउँभरिका मान्छेसँग सोध्न जानु पर्यो भन्छु, फेरि त्यो गर्न पनि मन लाग्दैन। ज्ञान दाइलाई त थाहा हुनुपर्ने हो नि है, सोधौँ कि जस्तो लाग्छ। फेरि थाहा भए त भनिहाल्नुहुन्थ्यो, किन यतिका दिनसम्म कुरा लुकाउनुहुन्थ्यो र जस्तो पनि लाग्छ। यसो तपाईँले सोध्नुहोस् न।
त्यो बौलाको पनि के कुरा गर्छौ के माइली? त्यस्तो बौलाको पनि के विश्वास? त्यो गतिलो छ र त्यसले कहाँ सत्य कुरा बोल्छ र? उनी दुइटा फेरि कम त मिल्छन्, के थाहा रिठेले म यहाँ छु भनेर नभनिदियोस् भने कि कतै बिहा गरेर भाँडा माझ्न बसेको कि होटेलमा।
यो गाउँमा हजुर बाहेक मेरो अरू को नै छ र दिदी? तपाईँ त हो नि भर लाग्ने, आश लाग्ने सबै, पहिलेदेखि अहिलेसम्म। अब पनि केही गरी त्यो मान्छे आएर म माथि अन्याय नै गर्न थाल्यो भने, छोरीको जन्मदर्ता गराइदिन्न, के गर्छस् गर भन्यो भने त्यो बेलामा मलाई तपाईँले साथ दिनुहुन्छ भन्ने ठुलो आशा छ। तपाईँ बोलिदिनुपर्छ। छोरीलाई अन्धकारमा राख्ने कुरै भएन। मलाई त्यो मान्छेले सजिलै मैले भनेको जसो गर्ला जस्तो पनि लाग्दैन। सावधानी पोइ कस्तो हुन्छ तपाईँले भोगिसक्नु भएको छ, त्यही भएर पनि मलाई धेरै साथ दिनुपर्छ दिदी तपाईँले। अहिले म जान्छु दिदी, घरमा पनि कोही थिएनन्, त्यो मोटी पनि कता हो कता, आशा आएकै छैन, त्यत्तिकै ढोका लाग्थ्यो, खानासाना बनाउनु पर्ने होला। जान्छु अहिले है, भेट्दै गरौँला।
ल ल
यसो हाम्रोतिर नि आउने जाने गर्नु न है, मलाई कस्तो निसाइलो लाग्छ के।
हुन्छ, ल केही पिर नगर है माइली।
ल ल हुन्छ दिदी, हुन्छ।
दिदी अहिले तपाईँ कति टोलाइरहनु भएको के? कति पिर गर्नुहुन्छ? तपाईँलाई त जति भने पनि नलाग्ने। धेरै पिर गरेर केही फाइदा छैन। तपाईँले अहिलेसम्म यति पिर गर्नुभयो, ढल्नुभयो, तपाईँलाई केही उपलब्ध भयो? तपाईँ पिर गरेर लडेपछि गुइठी ठिक भए, छोरो एकदम राम्रो भयो। पिर गरेर केही हुँदैन, किन पिर गर्नुहुन्छ कि? जिउ भने मुढा जस्तो छ, यो पिर गरे गरे ढल्या ढले गर्नुहुन्छ तपाईँ। होइन, कति पिर लिनुहुन्छ क्या दिदी? के सम्झिरहनु भएको छ तपाईँले?
गुइठीलाई सम्झेको नि कान्छी। हेर न, त्यसको जिन्दगी पनि साह्रै जीर्ण बन्दै गयो। एकचोटि बच्चा खेर गयो, अहिले अपरेसन भयो।
त्यो त हो नि दिदी, सानो भए पनि ठुलो भए पनि अपरेसन भनेको अपरेसनै हो। अपरेसन गरेपछि जिउ आधी हुन्छ भन्छन् मान्छेहरूले। त्यसले पनि सानैमा बिहा गरेर आफ्नो जिउ खत्तम बनायो।
सबै दोषी हामी बाबुआमा नै हो कान्छी। गुइठीको लोग्ने आउँदाखेरि तिम्रो जेठाजुले नपिट्दिएको भए त्यसले नि गुइठीलाई पिट्दैन थियो होला। बाउको रिसले छोरीको जिन्दगी नै बर्बाद बनाइदियो त्यो पापीले।
त्यो त हो नि दिदी, पहिला बुद्धि पुग्दैन अनि पछि पछुताउने मात्रै त हो नि। गुइठीले पनि त्यस्तै दुःख पाए, माइलीले पनि त्यस्तै दुःख पाए। के हुने होला यिनीहरूको जिन्दगी?
अब गुइठी सन्चो भएर आयो भने मलाई पनि सन्चो होला कान्छी। त्यसकै पीडाले मेरो ज्यान त आधै भइसक्यो।
मेकअप गरेर बसिछौ।
अँ।
वास्तवमा तिमीले गर्ने भनेकै यस्तै हो के केसु? सिगार पटार गर्ने, चिटिक्क हुने, राम्री बन्ने, काम गर्ने त त्यो अर्की ल्याएको छु त मैले, त्यसलाई तिमीले दलाउने हो के? वास्तवमा तिमीले सुख काट्छौ भनेर तिमीलाई सुख कटाउनको लागि नै मैले त्यसलाई बिहा गरेर ल्या हो।
ओहो हो हो, होइन कहाँबाट आज मेरो लागि यति मिठा मिठा शब्द आयो? के हो, पैसा चाहिएको तिमीलाई?
हजुर, कसरी थाहा पायो कि केसु तिमीले? मेरो मनमा भएको कुरा तिमीले मुखले फ्याट्टै बोलिदियौ त। तिमी त मेरो मन मुटुमा छौ के, त्यही भएर सबै कुरा थाहा पाउँछौ तिमीले।
अनि थाहा पाइहाल्छु नि, पाउँदिनँ त। तिमीले पैसा चाहिएको बेला त हो नि मसँग मिठो बोल्ने, नत्र त खालि त्यही कान्छीको पुच्छर लाउँदै हिँड्छौ के अरे। मेरो कहिले मतलब गर्छौ र तिमीले? म माइत गए पनि, माइतबाट नआए पनि, खाए पनि नखाए पनि कहिले याद गर्छौ तिमीले मलाई? जब पैसा चाहिन्छ अनि मात्रै मिठो बोल्न आउँछौ मसँग। अब त मसँग पैसा पनि सकिन लाग्यो, तिमीलाई मेरो याद पनि आउँदैन होला।
ओहो, तिमीलाई सम्झिन छोड्नको लागि त मेरो प्राण प्रिय प्रिय बुढी, म यो संसार छोड्न पर्छ, म मर्न पर्छ। मेरो स्वर्गीयवास भएका माता पिताहरूलाई भन्दा पनि, मेरो मरेको छोरोलाई भन्दा पनि तिमीलाई 100 गुणा माया लाग्छ क्या मेरो बुढी। बरु छ भने 50 रुपियाँ ल्याउ न।
छैन मसँग 50 रुपियाँ। ऊ एकदम यति 12-27 कुरा गर्ने नि, चेप्रा पार्ने, चेप्रा हेर्दैन चेप्रा। ए 20 रुपियाँ छ, नजाऊ।
Thank you
खानु उता गइजाऊ तिमी, जाऊ छिटो। ल्याङ ल्याङ गर्ने झ्याउ लाग्दो।
Bye bye tata.
ए दिदी नमस्ते। नमस्ते, भाग्यमानी भयो। कतिखेर आयो?
म त अघि नै आयाम, म आउने बेलामा तपाईँ हुनुहुन्थेन। अनि नानी खै त दिदी, सन्चै हुनुहुन्छ नि? म त तपाईँ आउनुहुन्छ भनेर सोचेकै थिइनँ।
मैले पनि आउँछु भनेर सोचेकै थिएन आशा। समय परिस्थिति संयोगले नआई नहुने गरायो। नानीको जन्म दर्ता गराउनु पर्ने भयो। अब नआऊ भने जन्म दर्ता बन्दैन, आऊ भने मनै थिएन। सन्तानको खुसीको लागि जाँदै जान्न भनेको ठाउँमा पनि जानु पर्दो रहेछ, खाँदै खान्न भनेका कुराहरू पनि खानु पर्दो रहेछ। कहिल्यै बोल्दिनँ यो मान्छेसँग भनेको मान्छेसँग पनि बोल्नु पर्दो रहेछ। काम परेरै आएको आशा, नत्र त आउन मन मलाई पनि थिएन।
तपाईँ आउनुभयो राम्रो गर्नुभयो दिदी। जे जस्तो भए पनि तपाईँ त पहिलो हो नि। यहाँ त तपाईँकै हक अधिकार छ, किन छोड्ने हो र त्यो पछि आएको मान्छेलाई? अहिलेको त मलाई मनै पर्दैन, कामै छैन कि तिनको। तपाईँ हुँदा कति सजिलो थियो मलाई, कति काममा सघाउनुहुन्थ्यो। तिनलाई त एउटा काम अराए किन अराएछु भन्ने जस्तो हुन्छ। अब उठिन् भने बस्न 1 घन्टा लाग्छ, बसिन् भने उठ्न 1 घन्टा लाग्छ। बिहान उठेर पानी ल्याउन गइन् भने मैले घरको सबै काम सकेर भात तुन पकाइसकेपछि ठ्याक्क खाने बेलामा आइपुग्छिन्। अनि दिउँसो घाँस काट्न गइन् भने साँझ मैले यताउति सबै काम सकेर खानासाना पकाइसकेपछि खाने बेलामा टुटुक्क आइपुग्छिन्। केही कामै छैन तिनको त। त्यही भएर तपाईँ नजानु कि दिदी, अब तपाईँ यहीँ बस्नुहोस्।
बस्दैन आशा, म त अब मेरो छोरीको लागि सहरमै काम धन्दा सबै कुराहरू व्यवस्थापन गरिसकेँ। छोरीलाई स्कुल पढाउने लेखाउने सबै कुरा मिधो गरेर त्यही एउटा कागज बनाउन मात्रै आएको। अब फेरि यहाँ बसेर त्यो कान्छीलाई पनि दुःख, मलाई पनि दुःख। त्यो लोग्ने बनाउनुको केही टुङ्गो छैन, कहाँ छ के गर्दैछ केही थाहा छैन। यस्तो अस्तव्यस्त तरिकाले कहाँ बसौँला, बस्दैन। मेरो माइतीमा आमा पनि एक्लै हुनुहुन्छ, बहिनी अझै पनि केही गर्न नसक्ने छ, उसले केही थाहा पाउँदैन। अब त मैले यस्तो सोचेको छु, म नानीको जन्म दर्ता गराएर माइत जान्छु अनि माइतबाट हुमालाई आमालाई पनि सहर लिएर जान्छु। सहरमा गएर आमाले मेरो छोरीलाई स्कुल लाने ल्याउने गर्नुहुन्छ, हुमा र म काम गर्छौँ, राम्रैसँग जिन्दगी चलाउन सकिन्छ। गाउँमा जस्तो एक महिना काम गर्यो दुई चार महिना खाली बस्नु पर्दैन। सहरमा त हरेक दिन नयाँ नयाँ काम गर्छु भने पनि भेटिन्छ। त्यसैले म त अब यहाँ बस्ने सोच्दै सोच्दिनँ, सहर नै जाने हो।
बडे दिदी कस्तो खुसीको कुरा सुनाउनु भयो, मलाई त कस्तो खुसी लाग्यो। तर जे जस्तो भए पनि तपाईँ यहीँ बस्नु पर्थ्यो कि। तपाईँ नआउँदा मलाई एकदमै न्यास्रो लागेको छ यो घरमा। फेरि अझै पनि के बिग्रेको छ र? घरबार बिगारे राम्रो हुन्न, सपारे राम्रो हुन्थ्यो। भोलि पर्सि त्यो छोरी ठुली होले त्यसको दिमागमा नराम्रो असर पर्न सक्ला। सँगै हुनुभयो भने बाउ आमाको माया सँगसँगै पाउँथ्यो त्यसले। मलाई त तपाईँ नगइदिए हुन्थ्यो जस्तो लागेको छ। बरु सुन्नु न दिदी, तिनी कान्छीलाई तपाईँ हामी मिलेर बरु यो घर छाडेर जाने बनाउँला के, तपाईँ यहीँ बस्नुहोस्।
आशा, कस्तो कुरा गरेको, दायाँ बायाँ मान्छेले सुन्ला नि भित्र।
अँ सुने नि सुने दिदी, तिमी त म पचक्कै परेको छु तिमीलाई देखेर।
छोरू जाडो भएको छ? जाडो भएको छ कि नै? ला छैन? ल चलो अहिले चाउचाउ किनिदिन्छु म चाउचाउ खाउँ।
ए दुधमा पानी हाले तरै लाँदैन, तरै लाँदैन त। अच्छा ए छोटो, तैँले यो के घर बनायो यस्तो? बनाउनु बनाउनु अलि ठुलो घर बनाउनु। तेरो घर त मैले एक लात यहाँबाट मारिदिएँ भने नि यो मन्दिरको गजुरमा गएर अड्किन्छ। यस्तो नि घर बनाउने हो? यस्तो घर त चरा चुरुङ्गीहरूले नि बनाउँछ भाइ, ठुलो नहो भाइ, तँ हिरो नहो। घर बनायो भनेर खुब ठुलो पल्टिया होलास्, तर यस्तो मान्छेलाई हामीले पटक्कै चाहिँ गनिन्न है। अलि ठुलै बनाए पो, अलि पाहुना पाछा आउँदा पनि भित्र सुत्न मिल्छ। यस्तो घर बनाउँछस् तैँले, यस्तो नि घर हुन्छ यार।
ज्यादा दिमाग खराब ना करो हाँ दाई, काम गर्ने जग्गामा आएर ज्यादा ट्याउ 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 ना करो। ए हटौडा से मारिदिउँला फेरि।
जान्न म, तँ जस्तो फिसौटेले भनेर जान्छु म, तँसँग म डराउने मान्छे हो। यत्रो घर बनाएछ अनि कुरा गर्छ फेरि घरभन्दा ठुलो यार। यो घरमा कतिजना बास बस्ने खालले बनाएको हो? यो त भयङ्कर ठुलो बनाएछस् यार। कमसेकम बनाउँदा बनाउँदा घर जस्तो त बना न, चर्पी जत्रो घर बनाएछ यार। यो घर बन्ने पैसाले त आज म रौसी खाएर आएँ यार।
तिमीहरूले जतिको रक्सी खाएछ न त्यो पैसा जम्मा गरेको भए त यत्रा घर होइन कति ठुला ठुला घर बन्थ्यो होला। शराबी लोकको भनेर साध्य छैन, जल्दी जाऊ। दिमाग खराब गर्छ, पत्थर से मारिदिन्छु अनि।
घरे हतौडाले हान्छु भन्छ, घरे पत्थरले हान्छु भन्छ, केले हान्ने भन्ने यसलाई आफैलाई थाहा छैन। देशी तँलाई देशी। हेलो नानी, सन्चै छौ? अनि घर हेरेर बसेकी हौ? हो? ए घर त भयङ्कर ठुलो, हाम्रो गाउँको पुरै चाहिँ नि गाउँभरिका मान्छे बोलाएर यहीँ सुत्न पर्ने जस्तो घर बनाएछस्। ल तँलाई धेरै धेरै बधाई छ है छोटो। ओ घर।
ए छोटु, हतौडाले ठहरै पारिदिनुहोस् जडियालाई। काम गर्ने ठाउँमा आएर ल्याङल्याङ गर्ने जडिया।
छोरी के आगे क्या लफडा गर्नु भा, भोक लगाएर दिमाग खराब भइरहेको थियो, त्यही बेला आएर गिरगिर गर्छ यार।
माइली।
दिदी किन एक्लै बस्नु छ कि? यो साग फुपू घरबाट ल्याएको थिएँ, यसो यसलाई बिन्न बान्न पारौँ, यसरी दिदी घर पनि दिने भने हो।
हुन्छ नि, कति राम्रो साग हो, आहा नि पुरै धोएर राखे जस्तो भाइ।
अँ राम्रो छ साग त, त्यही लोभले मरेर अनि अब त ल्यायौँ कि।
ए फुपू असाध्यै जाँगरिलो हुनुहुन्छ क्या हो?
ए जाँगरका त कुरा नगर्नुहोस् न दिदी, हाम्रो फुपू घर त कति काम गर्छन्, फुपूले पनि त्यस्तै। उहिले म फुपू घर बस्ने बेला काममा कति दल्लिनु पर्थ्यो, अब उनीहरूले काम गर्ने बेला म बस्न भएन। आजकल त झन् यो तिउन तरकारीको खेती गरेर सारा बेच्नु रहेछ। यो सागको त झन् कति छ कति रमदम छ कि साग, पुरै आँसीले दमदम काट्ने जस्तो। म त लोभले मरेर यति ल्याइछु, यसलाई साँझ पकाउनु पर्ला के।
ए त्यही त कस्तो राम्रो।
राम्रो छ।
ए आशा, तिमी आयो?
अँ अघि नै आएको,
अच्छा, त्यो के ल्यायो?
साग ल्याएको फुपू घरदेखि।
वाह, कति हरियो, बहुत मिठो हुन्छ होला यो त यार। आशा, बाबु खै त?
बाबु त साथीहरूसँग खेल्न गयो नि, आउने बित्तिकै कहाँ घर बस्छ र।
अच्छा, मलाई त बहुत पिर परिरहेको थियो भाउजू अकेला हुनुहुन्छ भनेर। अब सौता सौताको बिचमा के बात गर्नु, अकेला बोर भयो होला भाउजूको भन्ने लागिरहेको थियो। तिमी आयो, राम्रो भयो न।
बाबु छोरी तपाईँले लिएर जानु भएन? म त आउले आउले भने आइन त खोइ।
हाँ भाउजू, नानीको मैले लिएर गएको थिइनँ। नानी त तपाईँ से भी दोहात अच्छा छ, इतना संस्कारी बनाउनु भएछ न, जो भेट्यो उहीसँग मिल्ने, यति मिठा मिठा बात गरिदिने, बच्चा के साथमा बच्चा भइहाल्छ और बुढुवा बुढुवा आदमी के साथ में बुढुवा भइहाल्छ। मैले काम गर्ने ठाउँमा न बुढा पापा मम्मी लोग हुनुहुन्छ त्यहाँ, उहाँहरूसँग गफ गरिरहेको थियो। मैले चलो बेटा घर भनेको, म त यहीँ बस्छु भन्यो। फेरि बुवा आमाले भी यति मिठो बोल्ने बच्चाको 2 मिनट हाम्रो साथ छोडिदेऊ भनेर छोडिदिइहाल्यो। यसले उतै छ भाउजू, तपाईँ फिकर नगर्नु, म लिएर आउँछु।
अस्ति अस्ति सहर हुँदाखेरि दिनभरि घरमा थुनेर काम गर्न जान्थे, एक्लै बसिरहन्थे, मान्छे देखे पनि डराउँथे, कोहीसँग बोल्न मान्दैनथे। अब 2-4 दिन अगाडि माइत आइन् अनि गाउँको बानी पर्न लाग्यो त्यसलाई। पहिला पहिला त आमासँग हुमासँग पनि मानिन, आजभोलि त जोसँग पनि मान्छे। बिस्तारै बिस्तारै गाउँ र गाउँका मान्छेहरूसँग घुलमिल हुँदैछ छोरी।
सही हो न भाउजू, बच्चाको त जसले प्यार गर्यो उसैसँग मिल्छ न। बहुत अच्छा छ हमारी बेटी।
सबैका कुरा सुन्दा मलाई त छोरीलाई कति बेला देखौँ झैँ भइसक्यो। के गर्ने, हाम्रो जेठाजुको मती बिग्रेर नि भएका नभएका मान्छे खेर्ने, आफू एकातिर लाग्ने, यति राम्री छोरी यति राम्री श्रीमतीलाई छोडेर राम्रोसँग बस्या भए अहिले कति राम्रो आफ्नो घरबार बस्ने थिए नि। आफू फेरि कता हो जाने, अहिलेसम्म घरमा आउनु छैन, अत्तो पत्तो केही छैन।
त्यस्ताको कुरै नगर आशा, जे भयो भइसक्यो। बुढापाका मान्छेहरूले कहिलेकाहीँ जे हुन्छ राम्रैका लागि हुन्छ भन्थे। मैले त्यो कुरा सुनेको ठिकै भनेछन् जस्तो लाग्छ कहिलेकाहीँ। त्यसको मति बिग्रेको हो कि मेरो भाग्य बिग्रेको हो थाहै भएन। अब खास त्यति कामले आएको, मान्छे घरमा आउने अत्तो पत्तो छैन। म कति बसिराखौँ र जस्तो भइसक्यो। मलाई यहाँ बस्नै मन लाग्दैन, मनै अडिँदैन। बरु छोटु र तिमीले एउटा काम गर्देऊ न, म यहाँ किन बस्नु पर्यो र? तिम्रो दाइ आएपछि खुसुक्क मलाई फोन गरेर जानकारी देऊ कि भने छोटुले नै छोरीको जन्मदर्ता गराइदिनु पर्यो दाइ भनेर जन्मदर्ता गराइदिनुहोस्, अनि मलाई त्यो कागज पठाइदिनुहोस् न है।
भाउजू भी न कैसा कैसा बात गर्नुहुन्छ। दाइको आउन दिनुहोस्, काम बनाउनुहोस्, उसके बाद में जानुहोस् न।
दाइ आइहाल्छन् होला। उनको कौन सा आदमीले रक्सी खुवाइरहेछ, कोही खुवाउने मान्छे मिलेछैन, इसले उनी चाहिँ ढिलो गरिरहेछन्। एक दिन आइहाल्छन्। किन आत्तिनु भएछ भाउजू? आफ्नै घर हो, आफ्नै द्वार हो, अरूको घरमा थोडी न बस्नु भएछ यसरी आत्तिनलाई।
हो नि दिदी, यो घर तपाईँकै त हो नि। केही पिर नगरी बस्नुहोस् कि आफ्नै सम्झेर। यति अब केशरी दिदीलाई दिनु पर्ला दिदी, यो घर खाने ठिकै त होला नि।
हुन्छ, म छोडिदिउँ।
मामु मलाई भोक लाग्यो। मामु मलाई भोक लाग्यो।
ओहो, छोरी आयो, कहाँ गयो होला भनेर पर्खेर बसेको म त। मेरो बाबुलाई भोक लाग्यो। नि कहाँ गएर आयो? कहाँ घुम्न गएको? अङ्कलले सबै कुरा भन्नुभयो मलाई। तिमीले त ठुलो ठुलो मान्छेसँग गफ लगाएको रे हो? हो हो। मेरो बाबु कति ज्ञानी छिन्। अब के खाने? म जे भन्छु त्यही पकाएर खुवाउँछु है।
छोरी छोरी छोरी।
दिदी जस्तो सुनेको थिएँ त्यस्तै ठ्याक्कै पाएँ। कति राम्री छोरी हुन्। ओहो नि
छोरी, आन्टीलाई नमस्ते भन।
मामु कतिवटा आन्टी छन् र? अर्को मोटी आन्टी खोइ?
कति सम्झेको। अर्को मोटी आन्टी काममा जानु भएको छ, ऊ पनि तिम्रो आन्टी नै हो, छोटु अङ्कलको श्रीमती। नमस्ते आन्टी भन।
नमस्ते।
नमस्ते छोरी, सधैँ ज्ञानी बन्नु है।
छोरी, अब तिमीलाई भोक लागेको बेलामा खाजा बनाएर उहीँ आन्टीले दिनुहुन्छ।
हुन्छ।
अहिले पनि भोक लाग्यो भने होइन,
हो।
अब आन्टीले खाना बनाएर दिनुहुन्छ है। ल,
दिदी तपाईँले त छोरीलाई कस्तो टाठी पाठी बनाउनु भएछ। जस्तो गरे पनि ठाउँ भने ठाउँ हो के। हेर यस्तो उमेरमा यस्ती छ यो, भोलि पर्सि कस्ती होले। हेर्दा पनि ठ्याक्कै खाइ लाग्दी जस्तै छ। हेर्नुहोस् त त्यो मेरो छोरो त जति खुवाए पनि आँगा लाग्दैन भने, न राम्रोसँग बोल्न सक्छ, लाटो न बाठो जस्तो छ के। के गर्ने, बच्चा बच्चीलाई त ठाउँमै राखेर हुर्काउनु पर्ने रहेछ जस्तो लाग्छ। अहिले त झन् तपाईँकी छोरीलाई देखेर लोभै लाग्यो मलाई त।
छोरीछोरीलाई सबैले त्यस्तै भन्छन्, तर आशा, छोराछोरी जतिसुकै नराम्रो भए पनि आफ्नै प्यारो आफ्नै राम्रो भन्छन् बुढापाकाले। आफ्ना छोराछोरीलाई कहिल्यै पनि यस्तो छ उस्तो छ भनेर अरूसँग भन्नु हुँदैन। नराम्रो भए पनि घरमै सम्झाउने, घरमै सुधार्ने हो। अरू मान्छेले सुन्यो भने फलानालाई त आमैले त राम्रो मान्दिने, झन् अरूले के राम्रो मान्ला भनेर झन् हेला गर्छन्। बरु जाऊ त बाबु कता छ खोजेर ल्याऊ त, मलाई कस्तो देख्न मन लाग्छ।
हुन्छ, त्यो आउने बित्तिकै कता गया हो, म खोजेर ल्याउँछु है। बस्दै गर्नु है दिदी।
हुन्छ हुन्छ। छोरी, गीत गाइदेऊ त एउटा।
म त अरूको, म त हजुरको, होइन अरूको, म त अरूको, होइन अरूको। मम्मी मलाई छिटो खाजा ल्याइदिनु, मलाई भोक लागिसक्यो।
पख न छोरी, पाक्नै आँटिसक्यो, बेसरी भोक लाग्यो। ल मैले अब ल्याउन लागिसकेँ। मेरो बाबुलाई कति छिटो भोक लाग्छ भने फेरि लागे त लाग्यो लाग्यो, एकछिन पनि रोकिन्न नि। पख है छोरो, अलि यता आऊ, अलि यता आऊ छोरी। हो गुड। यति झोल सुरुक्क पार छोरी, स्याबास। अब फेरि झोल खाने कि चाउचाउ?
चाउचाउ।
चाउचाउ।
दिदी खाजा बनाएर खान लाइन भएछ।
के मेरो छोरीले त भोक लागे पनि लायो लायो।
बल्ल बल्ल खोजेर लिए।
ए भगवान, बाबु यति ठुलो भइसक्यो।
ठुलमम्मीलाई नमस्ते गर। नमस्ते गर के। बोल्दा पनि बोल्दैन त, लाटो हो कि बाटो हो।
नमस्ते छोरा,
बस।
भाग्यमानी भयो बाबु।
तपाईँकी छोरी कति राम्री छ।
छोरी हेर त दादा, तिम्रो अङ्कलको छोरा। नमस्ते दादा भन।
नमस्ते दादा।
देखिस् बहिनी कस्तो बोल्ছি।
दादा त किन नबोल्ने पो रहेछ साँच्चै। खोइ त नि बहिनीलाई नमस्ते बहिनी भनेको। बहिनीको खुट्टा पनि ढोग्नुपर्छ, तिमी त ठुलो मान्छे हौ नि त।
के गर्ने दिदी, यसले त कहिले मान्छे अनुहार नदेखे जस्तो गर्छ कि, बोल्दै बोल्दैन नयाँ मान्छे देख्यो भने त।
नयाँ मान्छे भएर होला नि कान्छी, बानी पर्यो भने आफै बोल्छ।
तपाईँकी छोरी हेर्नु न कस्तो टाठी बाठी छ।
मेरो छोरी चाहिँ एकदम छिटो बोलेकी हुन्, एकदमै छिटो मान्छेसँग घुलमिल भइहाल्ने बानी छ। सबैले जति भेट हुन्छन् सबैले साह्रै ज्ञानी भन्छन्। आफू त मैले सिकाएको केही पनि होइन। खै भगवान्ले यसलाई सबैबाट दुःख भए पनि छोरीले सुख दियोस्, सन्तुक लगाओस् भनेर हो कि के हो, छोरी चाहिँ साह्रै ज्ञानी छिन् है मेरो। लौ बाबा।
हेर कति 12-27 कुरा गर्न जानेकी हुन् बाबै। छोरी मान्छेको जात के अहिले थाहा हुन्छ र? भोलि पर्सि देखेला है मैले कति सरसराइन्। ओहो हो हो। मेरो छोरो पनि यिनकी छोरी जस्तै सहरमा बसाए भए के यस्तै हुँदो र? मेरो छोरो पनि त भोलि पर्सि राम्रो होला। पर छोरी छोरी भनी छिने अघि नैबाट कसैकी नभए छोरी यिनकै रहेछ बाबु। म आएर पकाउला भनेको आफै पकाएर खुवाउनु भएछ। सामान पात कता के थिए, यत्रो वर्ष भएको थियो घर छाडेको। नानीले बेसरी अत्याइ थियो कि नि दिदी?
हो नि कान्छी, तिमी आएर पकाएर दिएको भए पनि ठिकै हुन्थ्यो, तर छोरी आत्तिहाली। म त सहर गएपछि जति भोको रहेँ मै रहेँ, जति अनिदो रहेँ मै रहेँ। छोरीलाई त समयमा खाना समयमा सुत्न सिकाएको छु। जब भोक लाग्छ, भोक लाग्यो भनेपछि त चाहियो चाहियो, जे भए पनि। त्यही भएर यसो हेरेको केही देखिनँ। धन्न चुलाको छेउमा एउटा चाउचाउ रहेछ, त्यहीमा साग काटेर मिसाइदिएँ म त। चनाको केरा पनि त्यहीँ देखेँ, त्यो पनि मिसाइदिएँ। झोल हालेर पकाएँ, खाँदैछिन्। जाऊ त बरु, त्यहाँ बाबुलाई पनि राख्दैछु, ल्याइदिएर आऊ।
हुन्छ, दिनभरि डुल्या भोक माने होला नि यसले नि।
तिम्रो आउँदैछ है बाबु, बहिनीले भोक मान्छे, आउँदैछु, चित्त नमाने है, आउँदैछु तिम्रो।
यसले त खाना त फेरि आफै खाल्छ कि दिदी, मान्छेसँग नबोल्ने मात्रै हो, जति खाए नि लाग्दैन।
कति भन्छौ त कान्छी, नझ्याम्मेर होला कि, अब 2-4 दिन बसेपछि त बोलिहाल्छ नि।
माइली।
सबैलाई नमस्कार, म कलाकार टिका सानु कथा माइलीको सुटिङ सेटबाटै तपाईँहरू सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज पनि सदा जस्तै कथा माइली हेरिसक्नुभयो होला भन्ने आशा गरेको छु। तपाईँहरूले हाम्रो सिरियललाई दिनुभएको साथ, माया, हौसलाको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विगत लामो समयदेखि नै हामीले हाम्रो टेलिसिरियल कथा माइलीको हरेक शुक्रबार 7 बजेदेखि तपाईँहरूको माझमा लिएर आइरहेका छौँ। अझै पनि धेरै माया गरिदिनुहोला। हेरिसकेपछि जस्तो लाग्छ राम्रो नराम्रो सुधार्नुपर्ने सल्लाह सुझाव लेख्न पनि नबिर्सिनुहोला र च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला भनेर सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्ते, धन्यवाद।